अब तिमीले एक्सप्लेन गर होइन, तिमीले के बुझेको छौ गुड टच र ब्याड टचको बारेमा चाहिँ तिमीले के बुझेको छौ त्यो मलाई एक्सप्लेन गर।
अब त्यो भनेको गुड टच र ब्याड टच राम्रो छुवाइ भयो होइन। गुड टच भनेको चाहिँ हामीलाई जसमा सुरक्षित महसुस हुन्छ होइन। अब जस्तै हामीलाई आमा बुबाले अँगालो हाल्नुभयो, अब हजुरआमा हजुरबुवाहरूले माया गर्नुभयो, त्यसलाई चाहिँ हामीले गुड टचमा मान्न सक्छौँ भने अब हामीलाई चाहिँ ब्याड टच भयो है। ब्याड टच भनेको चाहिँ अब कसैले हामीलाई नराम्ररी छोइदियो होइन, अब आफूले नचाहेको मान्छेले नराम्ररी छोइदियो र अब त्यसको लागि हामीले त्यो कुरा लुकाउनलाई बाध्य हुन्छौँ भने त्यसलाई ब्याड टच भनिन्छ। अब
अनि यहाँ पिक्चरमा पनि देखाएको छ नि होइन, कहाँनिर छोएको चाहिँ गुड टच होइन, जसमा चाहिँ हामीले ब्ल्याकले इन्डिकेट गरेछौँ, गुड टचमा चाहिँ हामीले ब्ल्याकले इन्डिकेट गरेछौँ।
हो, यसमा चाहिँ हामीले जस्तै हामीले कसैले टाउकोमा छोइदियो भने चाहिँ त्यसलाई हामीले गुड टच भन्न सक्छौँ भनेर पनि भनिएको छ भने अनुहारमा छोयो भने पनि त्यसलाई गुड टच नै मानिन्छ भन्ने भनिएको छ। जस्तै यहाँ कालोले इन्डिकेट पनि गरिएको छ होइन। अब हामीलाई कसैले छातीमा छोइदियो भने चाहिँ त्यो चाहिँ स्त्रीले बन्ने भएकाले त्यसलाई चाहिँ ब्याड टच भनिन्छ भने अब कसैले हामीलाई हातमा छोइदियो भने चाहिँ अब मेल र फिमेलको हल्का इन्टरेक्सनमा चाहिँ त्यसलाई चाहिँ हामीले ब्याड टच भन्न सक्छौँ भने अब बेसिकली पढ्नु पर्दाखेरि चाहिँ हामीले त्यसलाई गुड टचै भन्छौँ। अनि गुप्त अङ्गहरूमा कसैले हामीले छोइदियो भने त्यसलाई ब्याड टच भनिन्छ र खुट्टामा पनि घुँडाभन्दा माथि कसैले छोइदियो भने त्यसलाई ब्याड टच र घुँडाभन्दा तल कसैले छोइदियो भने हामीले गुड टच भन्न सक्छौँ।
त्यही त हामीले यहाँ इन्डेक्स पनि राखेका छौँ होइन, राम्रो छोएर नराम्रो छोए चाहिँ हामीले रेड कलर इन्डिकेट गरेछौँ, जस्तै हाम्रो छातीहरूमा होइन, फिमेलहरूको ब्रेस्टहरूमा, त्यस्तै गरी मेल फिमेलहरूको प्राइभेट पार्टमा चाहिँ कसैले टच गर्छ भने त्यसलाई चाहिँ ब्याड टच भन्छौँ भने हाम्रो हेयरमा अनि फेसहरूमा हामीले जुन इन्डिकेट गरेको छौँ त्यसमा चाहिँ टच गर्यो भने त्यसलाई चाहिँ गुड टच भनेर भन्छौँ।
हजुर,
अब यो भयो भने हामीले के गर्ने, यसलाई एक्सप्लेन गर त, अब के गर्ने?
अब त्यस्तो भयो भने चाहिँ हामीले चाहिँ अब त्यो मान्छेलाई होइन अब यस्तो गर्नु हुँदैन, नाइ मलाई त्यस्तो नगर भनेर हामीले रोक्न सक्छौँ। अब भइहाल्यो भने पनि त्यसलाई पनि अझ सम्झाएर रोक्न सक्छौँ।
हामीले कुराहरू लुकाउनु हुँदैन। यदि हामीलाई त्यस्तो कसैले चाहिँ ह्यारेस गरेको छ, हामीलाई ब्याड टच, हामीलाई त्यस्तो फिल हुन्छ भने आफ्नो आफूले हामीले चाहिँ हाम्रो प्यारेन्ट्सहरूसँग गएर भन्ने, जस्तै स्कुलमा चाहिँ टिचर्सहरूसँग भन्ने होइन। अनि हामीले चाहिँ त्यो कुराहरू चाहिँ लुकाएर राख्नु चाहिँ हुँदैन, हामीले चाहिँ अरूसँग एक्सप्रेस गर्नुपर्छ। जति हामीले लुकायौँ त्यति हामीलाई चाहिँ झन् हामी चाहिँ एकदम त्यस्तो कन्डिसन भयो भने चाहिँ एकदम हामी नराम्रो कन्डिसनमा पनि पुग्न सक्छौँ है। अब यो अब त्यही यही भनेको छ होइन, your body belongs to you.
हजुर, अब हामीले आफूलाई नराम्रो सोचिरहे त्यस्तो कसैले छोइदिएपछि हामीले आफूलाई नराम्रो सोचिरहेको हुन्छ नि त, त्यस्तो सोचिराख्नु हुँदैन, किनभने त्यो मान्छेको सोच नराम्रो हुन्छ नि त। अनि त्यस्तो सोचलाई हटाएर अब कुराहरू सेयर गर्नुपर्दछ।
Thank you.
Thank.
नमस्ते, मेरो नाम चाहिँ मव्या कुमार चौधरी हो। म यस जनप्रियमा कक्षा 9 मा पढ्ने छात्रा पनि हुँ। म आज चाहिँ हामीले बनाएर लिएर आएको छौँ फुड पिरामिड। फुड पिरामिडमा पहिला सुरु चाहिँ के आउँछ कि फुड पिरामिड चाहिँ अन्न तथा कन्दमूल आउँछ। पहिला सुरुमा चाहिँ हामीले अन्न तथा कन्दमूल चाहिँ धेरै मात्रामा खानुपर्छ, पर्याप्त मात्रामा पनि खानुपर्छ धेरै। अनि त्यसपछि त्योभन्दा नि त्यसमा चाहिँ धेरै धेरैहरू पर्छ, चामल, के अरे चिउरा, गहुँ अनि के अरे त्यो आलु, धेरै धेरै चिज पनि पर्छ।
त्यसमा चाहिँ के के पर्छ?
त्यसपछि त्योभन्दा कममा दाल तथा गेडागुडी पर्छ। त्यसमा चाहिँ हामी छाकै पिच खानुपर्छ, के अरे कचौरामा लिएर खानुपर्छ। अनि त्यसपछि भन्दा पनि तरकारी र हरियो सागसब्जीहरू चाहिँ दैनिक जीवनमा खानुपर्छ, सधैँ सधैँ खानुपर्छ, तर थोरै थोरै खानुपर्छ। अनि के अरे हामी त्योभन्दा पनि माछा मासुहरू चाहिँ धेरै खानुहुन्न, दुई तिन दिनपछि ग्याप छोडी छोडी चाहिँ खानुपर्छ। त्यसपछि नुन, तेल, घिउ, गुलियोहरू चाहिँ ठिक्क मात्रामा खान्छ, तर सधैँ सधैँ खाने हो, तर ठिक्क मात्रामा खाने। यो चाहिँ फुड पिरामिड हो।
महिनावारी भएको बेला चाहिँ प्राय महिलाहरूलाई पेट दुख्ने समस्या हुन्छ। यसको समाधानको लागि चाहिँ हामीले यहाँ लेखेका छौँ।
तातो पानी पिउनुपर्छ र झोलिलो र पोसिलो सागपात तथा फलफुल खानुपर्छ अनि हट ब्यागको प्रयोग गर्नुपर्छ, आराम गर्नुपर्छ अनि गरुको कामहरू गर्नु हुँदैन अनि
गुलियो पदार्थको प्रयोग गर्नुपर्छ।
यो चाहिँ हाम्रो मेन्स्ट्रुएसन साइकल हो। अनि यो चाहिँ 28 डेजसम्म हुन्छ। यसको चाहिँ चारवटा फेसहरू हुन्छ। जब हामी मिन्स हुने बेलामा चाहिँ हाम्रो यो पाठेघरभित्र चाहिँ अन्डा प्रिपेयर भइरहेको हुन्छ। अनि अन्डा प्रिपेयर भइसकिसकेपछि बिस्तारै यहाँनिर बिचमा पाठेघरको बिचमा अन्डा आउँछ। अनि अन्डा आइसकेपछि दुईवटा अन्डा ठोकिन्छ। अनि जब त्यो अन्डा ठोकिन्छ अनि हामी मिन्स हुन्छौँ।
यो मिन्स हुने दिन चाहिँ 7 डेजको हुन्छ। अनि हामी जब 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 मिन्स हुँदै जान्छौँ तब तब हाम्रो मम्मीहरूले अब बच्चा पाउनुहुन्छ नि हो, हाम्रो अब त्यस्तो डेभलप भइसकेको हुँदैन बच्चा बस्ने ठाउँ। अनि यो हाम्रो अनि जब जति जति मिन्स हुँदै जान्छौँ त्यति त्यति हाम्रो पाठेघर डेभलप हुँदै जान्छौँ। अनि हाम्रो पेटमा बच्चा बस्ने योग्य हुन्छ। त्यही हो।
अनि हामीले चाहिँ मिन्स भएपछि हामीले चाहिँ मेन्सुरल प्याडहरू, मेन्सुरल कपहरू युज गर्नुपर्छ। युज गरेपछि हामीले जताभावी फ्याल्नु हुँदैन, यो चाहिँ हामीले एउटा डस्टबिनमा फ्याल्नुपर्छ। अनि हामीले चाहिँ यो म्याक्सिमम् 5-6 आवर्समा चेन्ज गरिरहनुपर्छ। अनि हाम्रो यो जुनबाट हाम्रो ब्लड आउँछ, हाम्रो त्यहाँ चाहिँ हाम्रो भेजिनामा चाहिँ हामीले सोपहरू युज गर्नु हुँदैन, वाटरले मात्रै पखाल्नुपर्छ।
Thank you.
हामीले चाहिँ हेल्दी र अनहेल्दी फुडको इन्ट्रोडक्सन गर्दैछौँ। यो हेल्दी फुड हो, यो अनहेल्दी फुड हो। हामी स्वस्थ र खुसी जीवन बिताउनको लागि हेल्दी फुड खानुपर्छ र अनहेल्दी फुड खाएमा हाम्रो जीवन खराब र छिटै मृत्यु हुने सम्भावना बेसी हुन्छ। के भन्ने?
आज चाहिँ हामी जनप्रिय माध्यमिक विद्यालयमा स्वास्थ्यसँग सम्बन्धित विभिन्न सामग्रीहरू प्रदर्शन गरिरहेका छौँ। प्रदर्शनका क्रममा यहाँ हामीसँग भाइ हुनुहुन्छ। तपाईँलाई चाहिँ आजको प्रदर्शन हेरेर कस्तो लाग्यो?
आजको प्रदर्शन हेर्दा मलाई राम्रो लाग्यो। यो चाहिँ अब हाम्रो व्यक्तिको स्वास्थ्य अवस्था चाहिँ एकदम स्वस्थ हुनुपर्छ।
हजुर। ए
स्वस्थ अवस्था चाहिँ कायम गर्नको लागि चाहिँ व्यक्तिले स्वस्थ खानेकुरामा चाहिँ बढी प्राथमिकता दिनुपर्छ मेरो विचारमा।
हजुर,
साथै यहाँनिर चाहिँ पत्रु खाना जङ्क फुडले चाहिँ कस्तो चाहिँ तत्कालीन दीर्घकालीन असरहरू पार्दछन् र साथै यसलाई हामीले कसरी कम गर्न सकिन्छ। व्यक्तिले चाहिँ अब स्वस्थ अवस्था चाहिँ स्वस्थता कायम गराउनको लागि चाहिँ पत्रु खाना मात्र होइन, यसको सट्टामा चाहिँ हामीले एकदम पोषणयुक्त खानेकुराहरूलाई चाहिँ प्रयोग गर्न सकिन्छ भनेर मैले बुझेँ। यो चाहिँ हाम्रो जनप्रिय माविकै सबैभन्दा एकदम कस्तो सबैभन्दा राम्रो कार्यक्रम मेरो लागि कि व्यक्तिको स्वास्थ्य नै सबैभन्दा ठुलो धन हो। स्वास्थ्य अवस्था राम्रो भएको अवस्थामा व्यक्तिले जस्तो सुकै परिस्थितिसँग नै जुझ्न सकेर चाहिँ जीवनमा सफलता प्राप्त गर्न सक्छ भन्ने मेरो व्यक्तिगत धारणा रह्यो। हस् त, धन्यवाद।
धन्यवाद।
नमस्ते, मेरो नाम सारा गिरी हो।
नमस्कार, मेरो नाम प्रकृषा घिमिरे।
म कक्षा 10 एजीबाट हो। अनि आजको हाम्रो कार्यक्रम चाहिँ पोषण प्रदर्शनी कार्यक्रम छ। अनि यो कार्यक्रम चाहिँ हामीले चाहिँ अब कति के कुरा चाहिँ कति अमाउन्टमा खानुपर्छ अनि कति है हामीले चाहिँ कस्तो कुराहरू चाहिँ खानुहुन्छ, कस्तो कुराहरू चाहिँ खानु हुँदैन भन्ने बारे हो। अनि जङ्क फुडले चाहिँ अनि हाम्रो बडीमा कस्तो कजहरू गर्छ, इफेक्टहरू देखाउँछ त्यसको बारेमा हो। अनि त्यसपछि चाहिँ हामीले चाहिँ भिटामिन डीहरूको बारेमा अनि कार्बोहाइड्रेट प्रोटिनहरू चाहिँ कतिको अमाउन्टमा खानुपर्छ अनि जिङ्कहरू भयो, म्याक्रो र माइक्रो न्युट्रिएन्टहरूको बारेमा भयो, त्यो कुराहरू चाहिँ सबैलाई बुझाउनको लागि हामीले यो कार्यक्रम चाहिँ सञ्चालन गरेको छौँ।
आजको यो हाम्रो पोषण प्रदर्शनी कार्यक्रममा चाहिँ कक्षा दुई कक्षादेखि कक्षा 10 सम्मका भाइ बहिनी दाइ दिदीहरूले चाहिँ भ्रमण गरिदिनु भएको छ।
यो फुड पिरामिड हो। फुड पिरामिडको चाहिँ फर्स्टमा पर्ने चाहिँ अन्न तथा कन्दमूल चाहिँ हो। पर्याप्त रूपमा खानुपर्छ, सधैँ सधैँ खानुपर्छ, धेरै पनि खानुपर्छ। अनि के अरे दाल तथा के अरे गेडागुडी चाहिँ धेरै छाकै पिच खानुपर्छ कचौरामा लिएर। त्यसपछि चाहिँ तरकारी र हरियो सागसब्जी चाहिँ सधैँ सधैँ खानुपर्छ, तर थोरै थोरै खानुपर्छ। अनि के अरे माछा मासु अन्डा दुधहरू चाहिँ सधैँ खानुहुन्न, दुई दिनपछि खानुपर्छ। अनि नुन तेल गुलियो चिजहरू चाहिँ के अरे ठिकै खानुपर्छ, धेरै मात्रामा खानु हुँदैन, ठिकै मात्रामा खानुपर्छ। यो चाहिँ पिरामिड हो।
गयो।
भिटामिन डी को कार्यहरू क्याल्सियम र फोस्फोरस सोच्नमा मद्दत गर्छ, एब्जर्ब गर्नलाई हेल्प गर्छ क्याल्सियम र फोस्फोरस। अनि दाँत र हड्डीको विकास गर्नलाई हेल्प गर्छ। अनि कोषको विकास र स्नायु कोषको कार्यहरूलाई सञ्चालन गर्नको लागि मद्दत गर्छ। अनि भिटामिन ए को कार्यहरू चाहिँ स्वस्थ छाला र तन्तुको विकास गर्नको लागि हेल्प गर्दछ। अनि शरीरलाई विभिन्न रोगहरूको आक्रमणबाट जोगाउनको लागि गर्दछ। अनि रेड ब्लड सेल बनाउने काममा हेल्प गर्छ। अनि आँखा स्वस्थ राख्न मद्दत गर्छ। बालबालिकाको शारीरिक तथा मानसिक विकास गर्नको लागि हेल्प गर्छ।
हामीले चाहिँ यहाँ न्युट्रिसनको चार्ट बनाएका छौँ। हामीले चाहिँ न्युट्रिसनको चार्टमा कार्बोहाइड्रेट, फ्याट, प्रोटिन, भिटामिन, minerals अनि वाटरलाई इन्क्लुड गरेका छौँ है। कार्बोहाइड्रेट चाहिँ हाम्रो बडीलाई इम्पोर्टेन्ट छ, किनकि हाम्रो बडीमा एनर्जी प्रोभाइड गर्ने काम कार्बोहाइड्रेटले नै गर्छ। कार्बोहाइड्रेटको हाम्रो बडीमा युज नभएको बेलामा हाम्रो बडीले आफै इन्सुलिनको मद्दतबाट हाम्रो लिभरमा गएर कार्बोहाइड्रेटलाई स्टोर गरिदिने काम गर्छ। कार्बोहाइड्रेट चाहिँ हाम्रो बडीमा होइन क्यारोटहरूबाट, मकैहरूबाट, ब्रेडहरूबाट, भातहरूबाट प्राप्त हुन्छ।
फ्याटले चाहिँ एनर्जी स्टोर गर्न हेल्प गर्छ अनि यो चाहिँ हाम्रो जति पनि अर्ग्यान छ त्यसलाई चाहिँ इन्सुलेट गरेर कभर गरेर राख्न हेल्प गर्छ। अनि त्यसपछि हाम्रो बडीको टेम्परेचर रेगुलेट गर्न अनि पसिना निकाल्न पनि फ्याटले हेल्प गर्छ। फ्याटभित्र चाहिँ एभोकाडो, घी अनि कोकोनट ओइल जस्तो कुराहरू पर्छ।
प्रोटिन पनि हाम्रो बडीलाई महत्त्वपूर्ण हो, बडीलाई एउटा महत्त्वपूर्ण अङ्ग हो, किनकि प्रोटिनले यदि हाम्रो कहीँनिर घाउ चोटहरू लाग्यो भने त्यहाँबाट रगत आउँछ, त्यो रगतलाई बग्नबाट रोक्नलाई अनि त्यो घाउलाई भर्नलाई हाम्रो प्रोटिनले मद्दत गर्छ है त। प्रोटिनलाई चाहिँ हाम्रो बडीमा एनर्जी सोर्सको रूपमा पनि लिन सकिन्छ। प्रोटिन चाहिँ हाम्रो बडीमा गेडागुडीहरूबाट, ब्रोकाउलीहरूबाट अनि सागपातहरूबाट आउँछ।
भिटामिन र मिनरलले चाहिँ हामीलाई केही गरी रोग लागिहाल्यो भने भाइरस ब्याक्टेरिया चाँडै हटाउन हेल्प गर्छ अनि यसले हाम्रो बोन र टिथलाई स्ट्रङ बनाउँछ अनि यसले स्किन र भिजनलाई पनि हेल्दी बनाउँछ। भिटामिन र मिनरलभित्र चाहिँ भेजिटेबल्स, फ्रुट्स अनि मिल्क प्रोडक्ट।
वाटरले चाहिँ हाम्रो बडीबाट होइन वेस्ट प्रोडक्टहरूलाई निकाल्न मद्दत गर्छ अनि हाम्रो बडीमा भएका मिनरल्सहरूलाई सबै बडी पार्ट्सहरूमा पुर्याउन ब्लडसम्म पनि।
नमस्ते। तिमीहरूलाई जङ्क फुडको बारेमा के के थाहा छ? जङ्क फुड भनेको चाहिँ प्याकेटमा प्याक भएर आउने फुडहरू हो। त्यहाँ चाहिँ धेरै केमिकलहरू युज गरेर बनाइन्छ, जुनले चाहिँ हाम्रो शरीरमा धेरै असरहरू पार्छ। जङ्क फुड खायो भने हामी चाहिँ मोटो हुन्छ।
यहाँ हेर्दै गाह्रो हुने चाहिँ यतातिर टाँस्ने ठाउँ भएको
अनि अनि यहाँनिर यो चाहिँ यसले चाहिँ हाम्रो त्यो हार्ट हेल्थ हुन्छ नि, त्यसलाई पनि राम्रो फाइदा पुर्याउँछ। ल यसै गरी हामीले यहाँ चामल छ नि, हामीले चामलको के गर्छौँ?
ठुलो भूमिका खेल्छ। अनि यो हेल्दी फुड स्वस्थ खाना।
साग बाँधेर भात बाँधेर। यो खानेकुराहरूले चाहिँ हामीलाई मिनरल दिन्छ भन्ने।
खाँदै खाँदैनौ? खान्छ होला नि अलिअलि होइन त? यसले हामीलाई होइन यो अलिअलि भयो भने होइन, अलिअलि ठिकै खानै हुँदैन ल, खानै हुँदैन यो अलिअलि पनि।
र यहाँ पोसिलो चटपटे भनेको हेल्दी चटपटे है। हेल्दी चटपटेमा के के हालिन्छ भन्दाखेरि कागती, चना, प्याज, अनि बदाम, धनियाँ, आलु, खुर्सानी, बन्दा, टमेटो। चटपटे के अरे चटपटेमा चाउचाउहरू हालिँदैन है।
तिमीहरूलाई जङ्क फुडको बारेमा के के थाहा छ? जङ्क फुड भनेको चाहिँ प्याकेटमा प्याक भएर आउने फुडहरू, त्यहाँ चाहिँ धेरै केमिकलहरू युज गरेर बनाइन्छ, जुनले चाहिँ हाम्रो शरीरमा धेरै असरहरू पार्छ। जङ्क फुड खायो भने हामी चाहिँ
तिमीहरूले यो बारेमा थाहा भएको भएन? पोषक तत्त्व भन्ने चाहिँ हामीलाई चाहिँ धेरै चाहिन्छ। पोषक तत्त्वले चाहिँ हाम्रो शारीरिक है विकासमा, ग्रोथ र डेभलपमेन्टमा चाहिँ के गर्छ, हेल्प गर्छ। अनि यहाँ चाहिँ दुई प्रकारका के छन्, पोषक तत्त्व छन्। एउटा चाहिँ बृहत पोषक, अर्को चाहिँ के हो यो सूक्ष्म पोषक। है। अनि यहाँनिर चाहिँ के छ, बृहत पोषक भनेको चाहिँ हामीलाई धेरै मात्रामा चाहिन्छ, धेरै।
अनि टोइलेट गएपछि गएर आएपछि हात धुने, खाना।
पसिना गर्मीको महिना छ होइन, बिहान दिनमा जति नुहाउनुपर्छ के भाइ, बुझ्यो नि?
अब यो सकेपछि क्लासमा जाने हो के?
ट्याङ्काभित्र छिर्नुपर्छ।
बुझ्यो नि? बिहान बेलुका आएर खाना खाने, खाना खाने भन्दा ब्रस पनि गर्नुपर्छ भाइ, दिउँसो गर्नुपर्छ बिहान।
अनि टोइलेट गएपछि।